दर्शकवृन्द नमस्कार। कार्यक्रम रूपान्तरणमा तपाईलाई स्वागत छ। आजको रूपान्तरण कार्यक्रममा हामी भर्खरै अर्थात् यही साउनको 5 गते सम्ममा सकिएको संविधानको मस्यौदामाथि नागरिकको सुझाव सङ्कलन कार्य जुन देशव्यापी रूपमा चलेको थियो, यसैको सेरोफेरोमा रहेर आजको रूपान्तरण कार्यक्रम तयार पारेका छौँ। र यो कार्यक्रमका लागि आज हामीले आम नागरिकका प्रतिनिधिमूलक आवाजलाई केन्द्रबिन्दुमा राखेका छौँ र आजको कार्यक्रम यसैको सेरोफेरोमा हुनेछ। संविधान देशको मूल कानुन हो। त्यसैले विश्वका प्रजातान्त्रिक मुलुकहरूले संविधान लेख्नका लागि अत्यधिक जनसहभागिता बढाउन र यसलाई प्रजातान्त्रिक तथा दिगो राष्ट्रिय विकासलाई दिशानिर्देश गर्नका लागि ठूलो लगानी गरेका हुन्छन्। र नेपालले पनि आजभन्दा 7 दशक अगाडिदेखि जनसहभागितामा आधारित संविधान लेख्ने प्रयास गरेकै हो। तर त्यो सपना र त्यो प्रयास अहिले आएर सफल हुने दिशातर्फ अघि बढेको छ। यहाँभन्दा अगाडि विक्रम सम्वत 2004 साल, विक्रम सम्वत 2007 साल, 2015 साल, 19 साल, 47 साल अनि विक्रम सम्वत 2063 साल गरी 6वटा संविधान नेपाली नागरिकहरूले पाएका छन्। तर ती संविधान नेपाली नागरिकले बनाएका होइनन्, विभिन्न बहाना परिस्थिति अनुसार उब्जिएका संविधानहरू मात्रै थिए। तर अहिले हामीले बनाउन लागेको संविधान जनताले निर्वाचित गरेका जनप्रतिनिधिहरूले तयार पारेको संविधान हो। यो संविधानको प्रारम्भिक मस्यौदा तयार पारी यस उप नागरिकहरूको सुझाव सङ्कलन गर्ने कार्य पनि सकिएको छ। छोटो समय भए तापनि आम नागरिकहरूले यो बर्खा मासको समयका बावजुद पनि उत्साहजनक सहभागिता जनाई निकै रचनात्मक सुझावहरू यो संविधानको मस्यौदामाथि दिएका छन्। आजको रूपान्तरण कार्यक्रम पनि हामी तिनै नागरिकका आवाजलाई केन्द्रबिन्दुमा राखेर उनीहरूले यो सुझाव सङ्कलन कार्यको विधि प्रक्रिया संयन्त्र अनि यसको कार्य सम्पादनलाई कसरी मूल्याङ्कन गरेका छन् र उनीहरूका सुझावहरू पनि के छन् त, त्यसैको सेरोफेरमा रहेर आजको रूपान्तरण कार्यक्रम तयार पारेका छौँ। र यसै सेरोफेरमा हामीले काठमाडौँका विभिन्न ठाउँमा गई केही प्रतिनिधिमूलक आवाजहरू सङ्कलन गरेका छौँ र सबैभन्दा पहिले हामीले उहाँहरूलाई सोधेका छौँ, तपाईँले यो संविधानको मस्यौदामाथि आफ्नो सुझाव दिनुभयो? यदि दिनुभयो भने तपाईँको सुझाव कस्तो छ, अर्थात् दिनुभएको छैन भने पनि यो संविधानमाथि तपाईँको सुझाव के छ? सबैभन्दा पहिले हेरौँ यी प्रतिनिधिमूलक आवाज।
अब यो हाम्रो हिन्दू राष्ट्र हुनुपर्छ, कुरा बुझ्नु नि होइन, स्वतन्त्र हुनु पर्यो, कुरा बुझ्नु नि, पार्टी सिस्टम हुनु भएन यो हाम्रो देशमा है। मगी हटाउनु पर्यो, हेरी मगीले आकाश छोइसक्यो भने अब के अरे अब हजुरहरूलाई यो सरकारलाई चाहिने भैँचालो हटा भनेर त हामी त भन्न सक्दैनौँ, तर उनीहरूले गर्न सक्ने कुरो चाहिँ त गर्नु पर्यो।
खासै मैले चाहिँ केही सुझाव दिएकी छुइनँ।
जानुभयो सुझाव दिनुको लागि?
होइन, छैन।
किन नदिनु भएको तपाईँले सुझाव?
होइन, मेरो आफ्नै व्यापार थियो, त्यही भएर म फुर्सद भएन कि।
मस्यौदा जनताका सबै कहाँ पुगेकै छैन, पहिलो कुरो। दोस्रो कुरो, अब एउटा निर्वाचन क्षेत्रको एउटा दुईटा ठाउँमा चाहिँ सुझाव सङ्कलन गरेर सबै जनताको कहाँ चाहिँ त्यो सुझाव लिन सक्ने सम्भावनै छैन। अहिले फेरि बर्सातको समय, खेतीपाती गर्ने समय, यसमा चाहिँ के भन्दा पहाडी एरियामा कुना काप्चासम्म पुग्न सक्ने सम्भावनै छैन। खालि यो चाहिँ एउटा जनता कहाँ गएर सुझाव सङ्कलन गरियो भनेर चाहिँ गरिएको नाटक मात्रै हो, नौटङ्की मात्रै हो भनेर राप्रपा नेपालले त्यही भएर चाहिँ यसलाई चाहिँ के भन्दा असहमति राख्दै, बहिष्कार गर्दै र ठाउँ ठाउँमा चाहिँ के भन्दा यसलाई के अरे जलाउँदै पनि चाहिँ के भन्दा चाहिँ आफ्नो उपस्थिति जनाएको छ।
थाहा त थियो होइन, अब खासै म चाहिँ त्यहाँ अब गइनँ, अब के भन्नु खोइ मलाई त अब सुझाव सङ्कलन गर्न जानु त पर्ने हो, तर अब अलिकति भ्याइएन।
सुझाव दिन गइएन, तर अब धेरै अब जुन लागेको त्यो सम्पूर्ण नेपालीका आवाजहरू थिए, ती आवाज हाम्रा पनि प्रतिनिधिहरूले उठाएका थिए।
जनताको माग अनुसार अब अहिले कस्ता खालको संविधान जनताले चाहेको छ, त्यो जनताले चाहेको संविधान दिनुहोस्। त्यसमा चाहिँ अब अहिले आएको चाहिँ संविधानमा मैले चाहिँ उठाएको कुरो भनेको के हो भने प्रस्तावनादेखि लगायतका कुराहरूमा मैले उठाएँ। प्रस्तावनामा यस्ता शब्दहरू राखिएको छ जुन चाहिँ नेपाली जनताले साँच्चीकै साधारण जनताले बुझ्ने हो भने सामान्य ज्ञान अगाडि राखेर चाहिँ त्यो शब्दावलीहरू चाहिँ पढ्नुपर्ने चाहिँ देखिन्छ, यसमा सुधार्नुहोस् भनेर मैले सुझाव दिएँ। र प्रस्तावनाकै कुरा गर्दाखेरि त्यहाँ चाहिँ दुई तिनवटा कुरामा मैले चाहिँ मेरो आफ्नो व्यक्तिगत रूपमा चाहिँ र म कुनै विचारसँग सम्बन्धित भएको कारणले त्यो विचारको पनि प्रतिनिधित्व हुने गरेर मैले सुझाव दिएँ। त्यसमा चाहिँ के छ भने धर्मनिरपेक्ष भन्ने कुरो विदेशबाट आयातित ऊ भएको कारणले गर्दाखेरि यो नेपाली जनताको माग होइन, नेपाली जनताको चाहिँ माग भनेको हिन्दू राष्ट्र हो भन्ने कुरामा चाहिँ त्यो चाहिँ तपाईँहरूको ध्यान जाओस् र त्यो संविधानमा सुधारियोस् भनेर मैले प्रस्ताव गरेँ।
अब संविधान तयार भइसकेको छ, अब खोइ हामीसँग सुझाव नै लिएन भनेर जनताले आक्रोश गर्छन्, हाम्रो कुरा समेटेन भनेर आक्रोश व्यक्त गर्छन् भनेर यो सुझाव लिने एउटा प्रपञ्च, एउटा नाटक कर्मकाण्ड मात्र हो यो। त्यसमा किन सहभागी हुने भनेर मैले त सुझाव दिइनँ।
के सुझाव दिनुभयो तपाईँले?
मैले त त्यहाँ गएर अब यो संविधान चाहिँ सबैजना सबै पार्टीहरूले हामीले यो समाचारहरूमा हेरे अनुसार, रेडियो टेलिभिजनहरूबाट सुने हेरे अनुसार चाहिँ सबै पार्टीहरूलाई मिलाएर लान नसकेको होइन, सबै पार्टीहरूलाई समाहित गरेर सबै जनतालाई मान्य हुने खालको संविधान चाहिँ त्यहाँ आउन नसकेको कुराहरू पाइयो। त्यसलाई नै आधार बनाएर हामी युवावर्गहरू दिनानुदिन चाहिँ विदेशिनुपर्ने अवस्था र देशमा रोजगारी नभएको अवस्था चाहिँ सिर्जना भइरहेको अवस्थामा पनि संविधानमा युवावर्गलाई लक्षित गरेर कुनै कार्यक्रम नल्याइएकोमा चाहिँ त्यही कुराहरू चाहिँ मैले मस्यौदामा चाहिँ सुझाव स्वरूप दिएको थिएँ।
देशमा भएका युवा बेरोजगारहरूको हितमा संविधान जारी होस्, हैन, जनताको पक्षमा संविधान आओस् भन्नेसम्मको त भने मैले, हैन। अब त्यसमा आउँछ भन्ने त छैन जनताको इच्छा अनुसारको त।
सुझाव दिन नि गइयो, बहिष्कार पनि गरियो, मेच हानाहान पनि गरियो। सुझाव सङ्कलनको नाममा खालि जनतालाई छारो हाल्ने काम मात्रै भयो। एक एक महिनाको सुझाव लिन पाउने, जनताको दिन पाउने अधिकारलाई कुण्ठित गरेर 2 दिनमा मात्र झारियो। त्यो पनि सबै निर्वाचन क्षेत्रको पर्याप्त ठाउँमा नगई एउटा निर्वाचन क्षेत्रको एउटा दुईटा ठाउँमा 1 घन्टा 2 घन्टा जनतालाई बोलाजसो गरेर आफ्नो राजनीतिक कार्यकर्ताहरूलाई फोन गरेर बोलाएर आफ्नो खालको आफ्नो पार्टीको कुरा बोल्न लगाएर यसरी सुझाव सङ्कलन भयो।
पृथ्वीनारायण शाहदेखिको पालाको त्यहाँ कुराहरू उल्लेख हुनुपर्थ्यो। त्यहाँ त खालि के भयो भन्दा चार दलले जहाँ आन्दोलन गरे ती आन्दोलन गरेका कुरा मात्रै त्यहाँ उल्लेख भए, जहाँ कि इतिहास मेटिने काम भयो। इतिहास मेटिने कामले त्यो संविधान सबैको हुन सक्दैन, दुई चारवटा पार्टीको हुन्छ। त्यो दुई चारवटा पार्टीको भएको संविधानले पक्कै पनि त्यसले स्थायित्व दिन सक्दैन भन्ने एउटा मैले कुरा राखेको थिएँ। र अनि त्यसपछि जस्तो स्थानीय चुनावमा जनतालाई अब हाम्रो प्रजातान्त्रिक अभ्यास हेर्दाखेरि कानुनी शासनमा के हुन्छ भन्दाखेरि सम्पूर्ण जनतालाई अधिकार दिएर तिनीहरूलाई सुसूचित गर्ने एउटा मान्यता हुन्छ। तर के भन्दा यहाँ त स्थानीय तहको एउटा वडा अध्यक्ष चुनाव पनि नगरेर त्यो सबैले अप्रत्यक्ष जस्तो चुनाव गर्ने त्यो विधेयकमा जुन देखियो त्यसलाई पनि संशोधन गर्नुपर्छ भन्ने कुरा मैले राखेँ। अनि त्यसपछि यो बजेट जुन शिक्षामा छ, एउटा बजेट शिक्षामा के भन्दा हामीले वृद्धि गर्दै लाने, आर्थिक वृद्धि गर्दै लाने भन्ने कुरा त्यहाँ उल्लेख देखियो। तर के भन्दा के हुन्छ भने बजेटको कुल बजेटको 20% त्यहाँ छुट्याउने किसिमको संविधानमा नै स्पष्ट व्यवस्था हुनुपर्छ भन्ने कुरा पनि मैले राखेको छु। त्यस्तै किसिमले जुन शिक्षा आयोग बन्नुपर्छ, जस्तो के भन्दा भाग 20बाट भाग 28 सम्म त्यहाँ आयोगहरूको उल्लेख गरिएको छ। तर के भन्दा शिक्षा आयोग राखिएको छैन। त्यसो भएको हुनाले शिक्षा आयोग पनि बनोस् भन्ने कुरा हामीले चाहेका थियौँ र त्यो हुनुपर्छ। किनभने शिक्षकहरूलाई शिक्षा नै राम्रो भयो भने देशको विकासको लागि एउटा शिक्षा नै मेरुदण्ड हो भन्ने कुरा मैले बुझेको थिएँ। त्यसो भएको हुनाले त्यो कुरा पनि त्यहाँ उल्लेख हुनुपर्छ भनेर जहाँ मैले राय दिने थिएँ त्यहाँ मैले पेश गरेको छु।
धार्मिक स्वतन्त्रता हुनुपर्छ भन्ने मैले त्यसमा सुझाव दिएँ।
मैले दिएको सुझाव त्यही हो, अङ्गीकृत नागरिकता प्राप्त गर्ने व्यक्तिले वंशजको आधारमा नागरिकता प्राप्त गर्ने व्यक्तिको सोसरा अधिकार पाउनु हुँदैन, नम्बर 1। नम्बर 2, अङ्गीकृत नागरिकता पनि यति सहज ढङ्गले दिइनु हुँदैन र यति सहज ढङ्गले नागरिकता दिने हो भने भोलि नेपालको अस्तित्व सङ्कटमा पर्न सक्छ। अब अर्को कुरो, यो हिन्दू राज्य बनाउने नबनाउने सन्दर्भमा अहिले जुन ढङ्गको विवादहरू देखिएका छन् त्यतातिर म पर्न चाहदिनँ, त्यो अलग कुरा हो त्यो। तर नागरिकताकै हकमा अथवा संविधानमा देखिएका कुराहरूको हकमा मान्ने हो भने यति छोटो समयमा त्यो सङ्कलन गर्न सकिँदैन।
मेरो सुझाव चाहिँ के हुन सक्थ्यो भने नेपाललाई एउटा हिन्दू राष्ट्र कायम गरौँ भन्ने सुझाव हुन सक्थ्यो पहिलो। अर्को दोस्रो कुरा, यो राष्ट्रपति प्रधानमन्त्री चाहिँ निर्वाचित हैन, जनताले मत हालेर जितेर आएको चाहिँ भए हुन्थ्यो भन्ने चाहना त्यो एउटा हुन सक्थ्यो हैन। संविधान सभामा चाहिँ सबै जनताले चाहिँ समेटेको संविधान आउनुपर्छ भन्ने कुरा लाग्छ मलाई।
मैले चाहिँ सुझाव दिनुपर्दा चाहिँ यदि पाएको भए चाहिँ मैले के सुझाव दिन्थेँ भने मैले चाहिँ अब यो नेपाल त एकमात्र हिन्दू राष्ट्र छ होइन विश्वमा, अनि त्यसैलाई कायम राख्नको लागि चाहिँ विश्वमा चिनाउनकै लागि भए पनि होइन नेपाललाई चाहिँ हिन्दू राष्ट्रै कायम गर्नुपर्छ भन्ने चाहिँ मेरो धारणा हुन्थ्यो यदि मैले दिन पाएको भए।
दर्शकवृन्द, यो संविधान सभा मार्फत बन्ने संविधानलाई धेरैभन्दा धेरै नागरिकहरूको आवाज र भावना प्रतिनिधित्व गर्ने संविधान होस् र जनस्वामित्वको एउटा मजबुत संविधान होस् भन्ने उद्देश्य आम देशवासीले राखेको हो र जनप्रतिनिधिहरूले पनि त्यही अनुसार काम गरेको भन्ने दाबी भइरहेको छ। त्यसैले संविधानको मस्यौदामाथि नागरिकहरूका धेरैभन्दा धेरै सुझाव सङ्कलन गर्ने उद्देश्यले विभिन्न विधि प्रक्रियाहरू अपनाइयो। तर कतिपय नागरिकले यस बारेमा हामीले सुझावहरू दिने विधि प्रक्रियाको बारेमा, तरिकाको बारेमा जानकारी पनि पाएनौँ र हामीलाई सूचना पनि भएन भन्ने गुनासो पनि आइरहेको छ। अबको यो सेगमेन्टमा हामी यसै सेरोफेरोमा रहेर गरिएको कुराकानी अर्थात् नागरिक आवाजलाई स्थान दिन्छौँ। हेरौँ यी आवाज।
त्यो चाहिँ मलाई खासमा थाहा थिएन, अब सुझाव दिने भन्ने अब त्यो चाहिँ खासमा थाहा थिएन।
खासै त्यो जानकारी भएन, मैले यो मितिमा हुन्छ भने हिजो अस्ति कहिलेतिर हुन्छ भनेको चाहिँ त्यति चाहिँ जानकारी पाएँ होइन। अब त्यो खासै त्यसकै लागि भनेर पछि पछि दौडेको भए चाहिँ पाइन्थ्यो पनि होला, मैले दिन सक्थेँ पनि होला। त्यसको लागि खासै मैले उ गरेन, त्यही भएर चाहिँ त्यो पनि हो।
सुझाव सङ्कलन भनेको एउटा त प्रत्यक्ष रूपमा त्यहीँ गएर प्रतिनिधिहरूलाई भेटेर त्यो सुझाव दिने हो। अर्को कुरा त अब अनलाइन पनि राखेको थियो, जसमा चाहिँ अब प्रत्यक्ष रूपमा नगए पनि हामीले पनि अब हाम्रो साथीहरूले राखेका ती कुराहरू चाहिँ अब हाम्रा कुराहरू पनि थिए, ती चाहिँ सेयर पनि गरियो।
त्यो उपयुक्त मलाई व्यवस्थापनहरू मलाई केही पनि थाहा थिएन। मलाई 4 गतेसम्म मैले सुझावहरू दिएको थिइनँ, मलाई थाहा थिएन। म त घर घरमै आउँछ उनीहरू सुझाव लिन जस्तो लागिरहेको थियो। तर हामी आफै वडा कार्यालयमा जानुपर्ने रहेछ अनि सुझाव दिनुपर्ने रहेछ र इमेलबाट दिनुपर्ने रहेछ। पछि मात्रै थाहा भएको मलाई।
सामान्य रूपमा जानकारी भएको हो, तर त्यो जुन ढङ्गले जानकारी गराइएको छ यो यथेष्ट छैन र यसरी जानकारी गराएर पनि हुँदैन। यति छोटो समयमा संविधान, कुनै राष्ट्रको दस्तावेज, मूल कानुन, संविधान जस्तो कुरो यति छोटो समयमा निर्माण गरेर यसको मसौदा सङ्कलन गर्न सकिँदैन। मैले आज तपाईँसँग भेट गर्दैछु र तपाईँको माध्यमद्वारा मेरा कुराहरू तपाईँले सुनिदिँदै हुनुहुन्छ भनेपछि योभन्दा अगाडि आजसम्म मसँग कसैको भेट पनि भएन। म सहरमा बस्ने मान्छेको त यसरी भेट हुन गाह्रो छ भने कति मान्छेको पहुँचमा टेलिभिजन, पत्र पत्रिका, सञ्चार अथवा सञ्चारका साधनहरू छ र? सबैसँग छैन, सबैको पहुँचमा छैन। अब राज्यले त्यसको व्यवस्था गरिदिनु पर्यो नि त। त्यसो भए ठाउँ ठाउँमा चोक चोकमा राज्यले राख्नु पर्यो। राज्यले चाहिँ नि यी सञ्चार माध्यमको थ्रुबाट होइन अभिमत सङ्कलन गर्नका लागि राज्यले त विभिन्न ठाउँमा व्यवस्था गर्नु पर्यो नि हजुरको, त्यो त छैन नि।
यो 2 दिनको समय त सम्भवै छैन। उनीहरूलाई संविधान बनाउनलाई 10 वर्ष लाग्यो, जनतालाई 2 दिन दिने, जनताले उनीहरू कुर्सी हानान गर्ने उसमा बसेर, संसद भवनमा बसेर, अनि हामीलाई चाहिँ 2 दिन समय पठाएर अध्ययन गर्नु कि सुझाव दिनु?
म सुझाव दिन्थेँ, अब यस्तो बर्खाको बेला थियो, खेतीपाती गर्ने बेलामा भोलि बिदा रे पर्सि बिदा रे मस्यौदा आउँछ भन्नुभयो, त्यही पनि कहाँ आउँछ कसरी आउँछ भन्ने कुरा हामीलाई केही पनि थाहा थिएन।
यो चाहिँ अब मलाई लाग्छ यो चाहिँ अब जनता प्रत्यक्ष सहभागी हुने अनि टेलिफोनबाट टोल फ्री, अब चाहिँ मेल, इमेल अथवा फ्याक्स, यी सबै अब अहिले प्रयोग भएका सबै अत्याधुनिक प्रविधिहरू लगायतका सबैबाट प्रयोग भएको थियो। तर अधिकांश जनताले के छ भने चाहिँ यो सबै प्रविधिहरू प्रयोग गर्न सक्ने अवस्था छैन। ग्रामीण भेगमा पुगेकै छ भन्ने मलाई लागिरहेको छैन। जहाँ जहाँ चाहिँ त्यो चाहिँ सुविधा सम्पन्न ठाउँ छ त्यहाँ गएर सभासदहरूले यो झारा टार्ने नाटक, यो नाटक मञ्चन गरिरहेको जस्तो मलाई चाहिँ फिलिङ भएको छ।
नागरिकका सुझाव सङ्कलन गर्नका लागि छोटो समय भए तापनि धेरैभन्दा धेरै नागरिकको सहभागिता होस् र उहाँहरूको सुझावलाई ग्रहण गर्न सकियोस् भन्ने उद्देश्यले संविधान सभा सचिवालयले सुझाव सङ्कलनका लागि सूचना प्रविधिका धेरैभन्दा धेरै माध्यमहरूलाई परिचालन गर्ने र 240वटै निर्वाचन क्षेत्रमा सार्वजनिक सुनवाई गर्ने लगायतका तरिकाले सुझावहरू सङ्कलन गरेको थियो र यो सुझाव सङ्कलन गर्ने समय, विधि, प्रक्रिया प्रति नागरिकहरूको टिप्पणी के छ त? अब हामी यसै सम्बन्धीको आवाज प्रस्तुत गर्छौँ।
होइन, यो के छ भने जनताको मत सङ्कलन भनेको छ, सुझाव सङ्कलन भनेको छ, अनि सुरक्षा निकायका बाक्लो परिस्थितिमा एउटा के हो भने एउटा चाहिँ कैदीलाई त्यो चाहिँ न्यायालयमा पुरै सुरक्षाको बिच चाहिँ उपस्थित भएर आफ्नो कुरो राख्न दिने अवस्थाको बारे अवस्था जस्तो यो जनतालाई चाहिँ त्यसरी घेरेर सुझाव दिन लगाइयो, यो पूर्ण गलत छ। यो तरिकाले जनताको मत सुझाव भन्ने चाहिँ मलाई चाहिँ जनता स्वतःस्फूर्त रूपमा चाहिँ दिन पाएको अवस्था मैले देखिनँ।
भ्याइएन, कहाँ भ्याउनु? मस्यौदा पढेर त्यो अध्ययन गरेर कुन धारामा कति के लेखेको छ, कुन धारामा के प्रावधान राखेको छ भन्ने कुरा त हामीले कण्ठ पार्ने समय नै भएन नि हामीलाई त। त्यो मात्र त्यो बाहिरको फोटो हेर्ने, यसो चित्र, अनि के के लेखेको छ भने यसो हेर्ने, अक्षर हेर्ने मात्रै काम भयो यसो अलिअलि, त्यसको शब्द भाषा बुझिएन।
यसमा अलिकति परिमार्जित गर्नुपर्ने, अलिकति हतार हतारमा अलिक चाँडै गरे उनीहरूले। कतिपय मान्छेहरूलाई सुझाव सङ्कलनको बारेमा राम्रोसँग ज्ञान पनि छैन, मस्यौदाहरू राम्रोसँग पढ्नु पनि पाएको छैन, कसैले यो संविधानको मस्यौदाहरू राम्रोसँगले पढ्नु पनि पाएको छैन। मैले पनि पढ्न पाएको थिइनँ, मैले आफै किनेर ल्याएर पछि मैले कतिचोटि खोज्दाखेरि मात्र पाएर मैले किनेर ल्याएर पढेँ, त्यसमा अलिकति चित्त बुझेको थिएन।
यो 15 दिन 20 दिन चाहिँ आखिर चाहिँको समय राखिदिएर कुरा बुझ्नु कि गाउँ गाउँमा चाहिँ गएर यसै गरी चाहिँ नि यसै गरी कुरा बुझ्नु कि के अरे सङ्कलन गरिदिए भए हाम्रो चाहिँ नि भित्र चाहिँ नि आत्माको कुरा राख्न पाएको भएदेखि धेरै राम्रो हुन्थ्यो हजुर। अब यो 2 दिनको चाहिँ नि आखिर चाहिँ उसमा त उही चाहिँ नि गयो, एउटा गाउँमा गयो, 10-15 जना मान्छे चाहिँ जम्मा भयो। अब अहिले त खेतीपातीको समय छ, दुनियाँ संसार चाहिँ खेतीपातीमा लागिरहेका हुन्छन् भने कसलाई चाहिँ आखिर चाहिँ त्यहाँ समेट्या हुन्छ र हजुर? हुँदैन। त्यो चाहिँ नि सुनि ठुला बडा त्यो चाहिँ नि के अरे शोषकहरू यिनीहरूलाई चाहिँ नि भेला गरायो, ल यसो चाहिँ नि गर्ने भनेर चाहिँ नि भन्यो, हुन्छ भन्यो, टिप्पणी गरेर आयो, त्यही हो।
त्यस मलाई ठिकै लागेको थियो, तर जतिसम्म हुनुपर्ने त्यो चाहिँ भयो जस्तो लागेन। किनकि अब गाउँ गाउँमा कुना कुनामा त सबै मान्छेहरू पुगेर सुझाव सङ्कलन गरेको छैन। जुन मान्छेहरूको सुझाव लिनुपर्ने थियो खास खास मान्छेहरूको सुझाव आउन सकेको छैन। किनकि कुना काप्चामा गाउँघर हुँदै पनि पुगेर सबैको सुझाव लिन सक्यो भने राम्रो हुन्छ।
अलि धेरै समय लाग्ने अनि त्यस्तोहरू भन्ने सुनेको थिएँ। अब यहाँ चाहिँ कस्तो भयो भने एक ठाउँमा एउटा सुझाव सङ्कलकले के शुद्ध भन्नुभयो भने, मेरो घर नजिकै थियो, म चाहिँ त्यहाँ सङ्कलनमा भाग नलिने नि मैले माइकबाट बोलेको सुनिरहेको थिएँ। यो कार्यक्रम सकेपछि सबजनाले घर घरमा यो सुझाव लिएर जानु होला भनेर अगाडि थुप्रो लगाएको देखेँ। अब सुझाव सङ्कलनको काम सकिसक्यो, त्यसपछि मसौदा बोकाएर घर पठाएर के काम होइन? यो पहिले एक महिना जति अगाडि दिएर अध्ययन गर्ने प्रशस्त मौका दिएर सुझाव सङ्कलन 7 दिन जति अथवा यस्तो किसिमले गरेको भए ल अब सुझावमाथि केही हुन्छ। अब मैले आज पेपरमा पढ्दैछु यो सुझाव अभिलेखीकरण गर्नको लागि चाहिँ 2 दिन रे। यत्रो नेपालभरिबाट कति डाटा भनिरहेको छ मिडियाले, 60-70 हजारवटा चाहिँ पेजमा नै आइराखेको छ सुझावहरू। उहाँहरूले यत्रो दिनमा यो पढी त भ्याउनुहुन्न, कहिले यिनीहरूको सारांश निकालेर अनि त्यसलाई संविधानमा प्रतिबिम्बित गर्न भ्याइन्छ भन्नुहोस् त।
तपाईँ अब काठमाडौँ जस्तो ठाउँमा हुनुहुन्छ, यहीँ एक ठाउँबाट अर्को ठाउँमा फोन लाग्दैन, किनभने यो भूकम्पले क्षतिग्रस्त भएको बेला विभिन्न टावरहरू ध्वस्त भएको छ। हामीले एक ठाउँबाट अर्को ठाउँमा मोबाइलहरू कन्ट्याक्ट गर्दैन। यस्तो बेलामा त्यो इमेल कम्प्युटर चले होला जस्तो मलाई लाग्दैन। कम्प्युटर इन्टरनेट नचलेसम्म त्यो इमेलले काम गर्दैन। अब इमेल अथवा अनि कतिलाई सिकाएको छ नेपाली जनतालाई र त्यो इमेलबाट सुझाव देलान् भनेर आशा गर्ने। अनि त्यसपछि अब फ्याक्स गरौँ, कुनै चिज गरौँ भने त्यो पनि राम्रोसँग कम्प्युटर चल्ने अवस्था छैन। अब देशको अवस्था यो छ, जहाँ हेऱ्यो त्यहीँ भूकम्पले ध्वस्त बनाएको छ। यस्तो बेलामा त्यसबाट पुरा राय गएको होला जस्तो मलाई लाग्दैन। जनता कहाँ जानुपर्ने, घर दैलोमा जानुपर्ने, 8-8 वर्ष उनीहरूले त्यो संविधान बनाउँदाखेरि के जनताले 2 दिनमा अध्ययन गरेर 2 दिनमा आफ्नो राय दिन सक्छन् र?
इमेलबाट थियो, टोल फ्रीबाट थियो, सबैतिरबाट थियो, तर नेपालमा त्यो सबै अहिले त्यति छिटो त्यसबाट सुझाव दिइसक्ने अवस्था छैन, सबै ठाउँमा छैन। काठमाडौँको जनताले दिए होलान्, मुख्य मुख्य सहरबाट चाहिँ त्यो माध्यमबाट दिए होलान्, तर गाउँ गाउँबाट आएको, गाउँ गाउँबाट जुन रूपमा जानुपर्ने त्यो आएको छैन। अहिले गाउँमा मान्छेहरू असार साउनको महिना छ, खेतबारीमा जानुपर्ने अवस्थामा कहाँ इमेल, कहाँ इन्टरनेट, कहाँ कसरी दिने त्यो?
सुझाव सङ्कलन चाहिँ अब भन्न त अब यो मस्यौदाहरू चाहिँ सरकारले निकालेर निःशुल्क रूपमा गाउँ गाउँमा बाँड्न पठाउने, त्यसैलाई चाहिँ पढेर उ गरेर अलि लामो समय होइन, कमसेकम पनि 1 महिना 2 महिनाको समय दिएर चाहिँ त्यसलाई चाहिँ सबै जनताहरूले चाहिँ पढेर राम्रोसँग त्यो भित्रको कुराहरू चाहिँ भित्रभित्रसम्म आफूले बुझेर चाहिँ त्यो मस्यौदा भनेको के हो? बुक हेरेको भरमा त जनताले भन्न सक्ने अवस्था त होइन। संविधानमा के लेखेको छ, त्यसमा के हो भन्ने कुरा परिवर्तन गर्न पनि के, त्यो हामीले त अलिअलि पढ्न पायौँ, कति पढ्न नसक्ने अथवा गाउँमा मस्यौदा चाहिँ पुगेको छैन, त्यस्ताहरूलाई चाहिँ एकदम समयको अभावका कारण उहाँहरूले आफ्नो मनको कुराहरू अथवा सुझावहरू दिन पाउनु भएको छैन।
संविधान निर्माणको विधि प्रक्रिया र यसका लागि लिएको अग्रसरता र भएका प्रयासहरूलाई केन्द्रबिन्दुमा राखेर हेर्दा सिद्धान्ततः नागरिकका सुझावहरू निकै महत्त्वपूर्ण हुन्छन् र निकै ओजनदार पनि हुन्छन् र यो भाषणमा पनि भनिएको हो, सिद्धान्तमा पनि लेखिएको छ र हरेक राजनीतिक दलले आफ्ना घोषणापत्रहरूमा पनि यी कुराहरूलाई सम्बोधित गरेको पनि पाइन्छ। तर यी सुझावहरू के सम्बोधित होलान् त? त्यसमा पनि कसैले सम्बोधित हुन सक्ने उत्साह र आशा व्यक्त गरिरहेका छन् भने कसैले शङ्का पनि व्यक्त गरिरहेका छन्। यसै बीचमा रहेर गरेको कुराकानीको छोटो अंश अबको सेगमेन्टमा प्रस्तुत गर्छौँ।
अहिले सुझावमा जे जे कुरा आएका छन् दलका नेताहरूले गम्भीरतापूर्वक सोचेर जे जे सुझाव आएको छ त्यसलाई गम्भीरतापूर्वक सोच्ने र त्यो निर्णय लागू भयो भने मात्रै पनि जनताले अपनत्व महसुस गर्छन्। जस्तो सङ्घीयता नेपाली जनताले चाहेका छन्, सुझावमा आएकै कुरा छन्। कार्यकारी प्रमुख चाहिँ के भन्दाखेरि चाहिँ जस्तो हामीले राप्रपा नेपालले घोषणापत्रमा पनि प्रधानमन्त्री चाहिँ कार्यकारी प्रमुख हुनुपर्छ भनेर उठाएका छौँ। अहिले जनताले पनि अधिकांशले कार्यकारी प्रमुख चाहिँ जनताबाट प्रत्यक्ष निर्वाचित हुनुपर्छ भनेर चाहिँ आइरहेको छ। त्यति मात्रै होइन, अब हिन्दू राष्ट्रको त भन्नै पर्दैन, 80% भन्दा बढी चाहिँ मानिसहरूले हिन्दू राष्ट्रको पक्षमा चाहिँ आफ्नो अभिमत जारी गरेका छन्। भनेपछि यो कुरालाई मात्रै चाहिँ गम्भीरतापूर्वक लियो भने नि हुन्छ। यदि त्यसमा जान सकिँदैन भने जन्मसङ्ग्रहमा त जान सकियो नि त। यसलाई जन्मसङ्ग्रहबाट टुङ्गाइयो भने जनताले आफूले अपनत्व महसुस गर्ने र जनता सार्वभौम हो भन्ने प्रमाणित हुने गरी हामी संविधान जारी गर्नुपर्छ।
सबैलाई चित्तबुद्ध संविधान त जारी गर्न सकिँदैन, तर अत्यधिक मानिसको चित्तबुद्धो त हुनु पर्यो नि, आम मान्छेको चित्तबुद्धो त हुनु पर्यो नि। यति छोटो समयमा जारी गरिएको संविधान, यसरी सङ्कलन गरिएको मस्यौदाले चाहिँ नि राम्रो संविधान, दीर्घकालीन संविधान दिन्छ जस्तो मलाई लाग्दैन।
सोचे जस्तो संविधान त कुनै हालतमै आउँदैन, जनताको संविधान त लागू हुँदैन, त्यो मात्र चार दलको भागबन्डाको संविधान मात्रै आउँछ।
जनताले दिएका सुझाव, जनताले चाहिँ आफ्नो अपनत्व चाहिँ के अरे मान्ने किसिमको संविधान ल्याउनु पर्यो नि। जनताको माग एकातिर छ, जनताले चाहिँ दिएका सुझाव एकातिर छ, तर नेताहरूको बोली र व्यवहार र चाहिँ जुन खालको रवैया अपनाइएको छ त्यसले चाहिँ यो जनताको संविधान होइन चाहिँ राजनीतिक दस्तावेज ल्याउन लाग्नु भएको छ जस्तो लाग्छ मलाई।
अब सबैको चित्त बुझाउने खालको त त्यो कहीँ कतै पनि हुँदैन, तर अब केही कम्प्रोमाइजेसनहरू होलान्, तर जहाँसम्म लाग्छ अब आउँछ कि भन्ने आशावादी नै छु।
दुई तिन दल, तिन चार दलले मिलेर अब यो मेन मेन टाउकोहरूले मिलेर विदेशीको डलरमा कस्तो संविधान बनाउँछ, विदेशीको इशारामा त्यस्तो संविधान आउँछ। जनताले चाहेको, जनताले चाहने संविधान होइन, जनताले खोजेको संविधान चाहिँ अब आउँदैन।
खै संविधानमा त अब के गर्छ भने जस्तो आउँछ आउँदैन, तर हाम्रो सुझाव दिए अनुसार नेताहरूले मान्ने, त्यसलाई चाहिँ परिवर्तन गर्ने कुराहरू उनीहरूको कुरा हो, हामीलाई थाहा नै भएन त्यो।
एक त संविधानै राम्रो आउनु लाग्छ छैन। अब सुझाव दिने, अब सुझाव सङ्कलनको बेला अब देखियो ठुला दलका नेताहरूले भने पनि, पूर्व प्रधानमन्त्री भइसकेका नेताहरूले पनि भने यो नौटङ्की मात्रै हो भनेर। अब हामीले पनि त्यही बुझ्यौँ। अब धेरै 80% भन्दा बढी चाहिँ सुझाव सङ्कलन हुँदा हिन्दू राष्ट्र हुनुपर्छ भन्ने सुझाव आएको छ। तर हिजो अस्ति फेरि अब हिजै बेलुकादेखि नेताहरूले यसमा यो तिनवटा कुरामा मुख्य मुख्य कुरामा सङ्घीयता अब हिन्दू धर्मको बारेमा छुन सकिँदैन भन्ने कुरा भयो। यस्तो सुझावै नमान्ने हो भने सङ्कलन गरे, सुझाव सङ्कलन गरे के अर्थ रहेर?
अब नयाँ संविधान आओस् होइन, अब जो दुःख पाएका मान्छेहरूले पनि सुख, सबैजनाको सहभागी भएर सबैजनाले भनेको कुराहरू बुझेर अब संविधान, नयाँ संविधान अब राम्रोसँग जे होस् अब बनोस्, त्यही हो।
जनताले राम्रोसँग सुझाव दिन पनि पाएका छैनन्, जनतासित राम्रो सुझाव लिन पनि राज्यले चाहेको छैन। त्यसो भएको हुनाले यस्तो किसिमको अवस्थामा यही परिस्थितिको यही कुरा राखेर संविधान आयो भने 80% जनताले यो मान्दैनन्, अब 20% जनताले मान्ने हो।
त्यो अलि फितलो भयो जस्तो लागिरहेछ मलाई चाहिँ होइन। अब अलि देशव्यापी रूपमा चाहिँ सुरुमा नै भनेको भए चाहिँ अलि ठिक हुन्थ्यो कि जस्तो लागेछ। त्योभन्दा अलि अगाडि नै राम्रै किसिमले गरेको, अरू प्रोग्राम गर्दा जुन तामझाम गरिन्छ त्यो गर्दा पनि त्यस्तै गरेको भए चाहिँ अलि उपयुक्त हुन्थ्यो कि जस्तो लाग्छ मलाई।
सोचे जस्तो संविधान कसरी लिएर आउनु पर्थ्यो भने पहिलेदेखि उहाँहरूले चाहिँ जनताले दबाब दिन्छन् भनेर यो दबाब महसुस गरेर गरेको भए हुन्थ्यो। अब 10 प्रदेश 8 प्रदेश भनेर चाहिँ यत्रो भुइँचालो आएको बेलामा एउटा एयरपोर्टले धान्न सकेन हामीलाई देखिहाल्यौँ। अस्ति नै प्लेन बगिरहेको बेला पनि एयरपोर्टले धान्न सकेन देखिहाल्यौँ। हाम्रो अर्थतन्त्र यस्तो छ, हाम्रो संरचनाहरू यस्तो छ, यत्र धेरै प्रदेशहरू बनाएर कसरी देश चलाउन सकिन्छ? बरु यही 5 विकास क्षेत्रलाई नै बढी इम्पावर गरेर होइन प्रदेश नामै चाहिन्छ ल, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल भनेर सङ्घ नै चाहिन्छ, प्रदेश नै चाहिन्छ भने यही 5वटा प्रदेशलाई नै 5वटा हामीले त्यो भनौँ न हाम्रो यो 5वटा विकास क्षेत्र 5वटा प्रदेश बनाउन सकिन्थ्यो। यसै गरी बेलैदेखि जनताको दबाब महसुस गरेको भए चाहिँ जनताको भावना संविधानमा प्रतिबिम्बित हुन सक्थ्यो। नत्र भने यो चाहिँ अब फगत सिर्फ कर्मकाण्ड भन्नुहुन्छ नि, हो त्यस्तै सुझाव लिनको लागि अनि निश्चित बजेट चाहिँ अब फ्रिज हुने भयो, यसलाई सुझाव सङ्कलनमा खर्च गरौँ भन्नको लागि मात्र लिएको सुझावको त कुनै अर्थ रहँदैन।
अब मान्छेले के ल्याउनु होप छोड्नु हुँदैन अरे, होप के अरे जे पनि आशा चाहिँ मार्नु हुँदैन अरे। हेरौँ अब हुन्छ होला सायद, आशा चाहिँ छ। अब भर चाहिँ परेको छैन यो हाम्रो नेताहरूसँग, तर आशा चाहिँ छ।
दर्शकवृन्द, अहिलेको विश्व भनेको प्रजातान्त्रिक विश्व हो र अहिलेको शासन पद्धति भनेको विधिको शासन पद्धति नै हो र त्यो विधिको शासनको पद्धति बसाउने सबैभन्दा मूल दस्तावेज भनेको संविधान हो। त्यसैले यो संविधान बनाउनका लागि यति ठूलो लगानी गर्ने गरिन्छ। नेपालले पनि यो संविधान बनाउनका लागि निकै ठूलो स्रोत साधन र समय लगायो, युग बितायो। अब कम्तीमा अहिले आएर जनताको स्वामित्व हुने र जनताको भावना सम्बोधन हुने संविधान बन्ला भन्ने आशाको मात्रा बढेर गएको छ। आशा गरौँ नागरिकहरूले दिएका सुझावहरूलाई समेत अधिकतम रूपमा समेटी अब नयाँ संविधान बन्नेछ र यो संविधान जनताको संविधान बन्नेछ र आगामी दिनमा नेपाली नागरिकले फेरि जनताको संविधान लेख्नका लागि भनेर अर्को आन्दोलन गर्नुपर्ने छैन। हवस् त, यिनै नागरिक आवाजमा आधारित रहेर तयार पारिएको कार्यक्रम सहित आजको रूपान्तरण कार्यक्रम यहीँ सकिन्छ। अर्को हप्ता फेरि तपाईँ हाम्रो भेटघाट हुन्छ। आजलाई रूपान्तरण युनिट बिदा माग्दछ। नमस्कार।